नमस्ते, यहाँलाई स्वागत छ मेरो किचनमा। आज म यहाँहरूलाई ब्रेडबाट पिज्जा बनाउने रेसिपी सेयर गर्दैछु। आउनुहोस् हामी रेसिपी सुरु गरौँ। आउनुहोस् हामी पिज्जा बनाउन सुरु गरौँ। यो पिज्जा बनाउनको लागि मैले लिएको छु एक प्याकेट ब्रेड लिएको छु। त्यसपछि यो अलिकति चिज ग्रेट गरेर राखेको छु, एउटा क्याप्सिकम ग्रेट गरेको छु, काटेर मसिनो काटेर राखेको छु, गाजर दुईटा जति, टमाटर एउटा, दुईटा जति प्याज राखेको छु, अलिकति कालो नुन र थोरै घिउ। घिउको अप्सन हो, तेल हाल्दा पनि हुन्छ हजुरहरूले। अब यो ब्रेडलाई हामी यो सानो पिज्जा भनौँ, अब ब्रेडको बाट पिज्जा कसरी हुन्छ भन्नुहुन्छ होला। हामी पिज्जाको बेस चाहिन्छ, पिज्जाको बेस नभएको बेलामा यो सानो ब्रेडबाट पनि हामी पिज्जाको स्वाद लिएर बनाएर खान सक्छौँ। ब्रेड पिज्जा बनाउनलाई सबभन्दा पहिला हामी यो टमेटो क्याचअप लिएको छु मैले। यो टमेटो क्याचअपलाई मजाले यसरी दलिदिनु सबैतिर, यसरी सबै ब्रेडमा। हामीले पहिला चारवटा लिएका छौँ, चारवटाबाट सुरु गरौँ। यसरी सबै क्याचअप लगाइदिनु होला, टमेटो क्याचअप। यो ब्रेड पिज्जा चाहिँ हजुरले पिज्जाकै स्वाद हुन्छ। यो हजुरहरूले यो खानुभयो भने पिज्जाको स्वाद नै जस्तो हुन्छ, यो पिज्जा नै बिर्सिनुहुन्छ हजुरहरूले। यो तरिकाले बनाएर खानुहोस् घरमै। यो पिज्जा चाहिँ बुढाबुढीले पनि मनपर्छ, बच्चाहरूलाई त झनै धेरै मनपर्छ। अब यो हामीले क्याचअप यहाँ लगाइसकेपछि जुन काटेर राखेका छौँ हामीले यो क्याप्सिकम अलिअलि हालिदिउँ यहाँ सबै वरिपरि। यो गाजर ग्रेट गरेको छ, गाजर पनि हालिदिउँ सबै। जसरी पिज्जा बनाउनुहुन्छ त्यही अनुसारले बनाउने हो सबै। गाजर हालिदिउँ, त्यसपछि यो प्याज हालिदिउँ यसरी माथिबाट। अब त्यसपछि यो जुन मैले चिज राखेको छु, चिज हालिदिउँ माथिबाट यसरी। हामीले यो सबै भेजिटेबल हालिसकेको छ यसमा। त्यसपछि लास्टमा हामी यो कालो नुन अलिकति माथिबाट हालिदिउँ थोरै यसरी। अब आउनुहोस् यसलाई म ग्यासमा, मैले ग्यासमा प्यान बसाइसकेको छु। हाम्रो प्यान तातिसकेको छ। एकदमै लो फ्लेममा लास्टमा राख्नु होला ग्यास, लो फ्लेममा। हल्का यसमा घिउ नत्र तेल हल्का तलबाट लगाइदिनु होला। त्यसपछि यो ब्रेड हालिदिनु यसरी। कतिवटा अट्छ तपाईँको प्यानमा त्यति नै हाल्नु होला। हाम्रो चाहिँ सायद दुईटा मात्रै अट्छ होला, दुईटा मात्रै अट्ने भयो यो प्यानमा। म दुईटा मात्रै बनाएर देखाउँदैछु। अब यसलाई 2 देखि 3 मिनट छोपिदिनु होला। एकदमै लो फ्लेममा पकाउनुपर्छ। हाम्रो यो बसाएको 3 मिनट भइसकेको छ। आउनुहोस् अब हामी चेक गरौँ कस्तो भयो। हाम्रो बने जस्तो छ, बनिसके जस्तो छ। म यसलाई निकाल्दैछु, बिस्तारो यसलाई निकाल्नु होला यसरी। वाउ, पिज्जा जस्तै भएको छ। यसको टेस्ट त एकदमै पिज्जा जस्तै हुन्छ। तातो छ अहिले एकदमै। वाउ, हेर्दा त कस्तो राम्रो देखिएको छ। अब खाइ हेरौँ कस्तो हुन्छ यो। वाउ,